रथयात्रालाई हामी सङ्गठनको तर्फबाट सबैबाट welcome छ। अरू गाउँहरूमा जो समितिका अन्य दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँ चाहिँ दर्शन गरिदिनुहोस् भन्ने आग्रह गर्दछु।
भाइले के भन्न चाहनुहुन्छ? भोलि जुन रथ यात्रा आउँदैछ, तपाईँहरू यस्तो सफाइहरू पनि गर्नुहुँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, विशेष हामी है सबैजनालाई नमस्कार गर्दै र यस भोलि हाम्रो है प्रेम वाहिनी जुन रथ यात्रा जुन बिजनबारीमा आउँदैछ है, विशेष अब यसकै लागि हामीले यो बाटोहरू है झाडीहरू साफसफाइहरू गर्दैछौँ। र अब हामी एकदमै अब बाटोको अवस्थाहरू धेरै अब है जीर्ण अवस्था भएकोले गर्दाखेरि हामी धेरै टाढो है, हामी यहाँबाट लङ्गुरदाङ क्षेत्रको हो र यहाँ आएर हामीले बाटोहरू है सब।
ए, तपाईँहरू लङ्गुरधामको हो।
हजुर, लङ्गुरदाङ हो, धेरै अब यहाँबाट धेरै टाढो जग्गाको।
भोलि रथ र कति बजीसम्म आउँछ होला तपाईँलाई के?
यहाँ बेलुकी 4 बजी चाहिँ यहाँतिर चाहिँ दिउँसो करिब 3 बजीतिर चाहिँ यो क्षेत्रतिर आइपुग्छ है र बेलुका 4 बजी चाहिँ बिजनबारी आइपुग्न सक्छ।
भाइले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
सबैजनालाई प्रणाम। र म चाहिँ रेलिङ समितिबाट र यो हाम्रो प्रेम वाहिनी स्वामीको यो पदयात्रा, रथयात्रा यो धेरै महिनादेखि नै यो सबै जिल्ला सबै ठाउँतिर प्रायः प्रायः यो लगभग यो निरन्तर यो सबै जग्गातिर त्यो लाने काम भइरहेको छ। र भोलि चाहिँ हाम्रो फुल बिजनबारी यो समितिमा आउँदैछ यो रथयात्रा र यसको लागि हामी पूर्ण एकदमै तयारी अवस्थामा छौँ। र आज यो बाटोघाटोको अवस्था हाम्रो यो पुल बिजनबारीको अलिकति नाजुक र जीर्ण अवस्था भएकोले गर्दाखेरि आज हामी यो सरसफाइमा पनि सबै समितिको पुल बिजनबारी अहिले के गर्नु अब केही छैन।
यस्तो पानी झरीमा पनि तपाईँहरूले सफाइ गर्नुहुँदैछ?
बर्खमासको दिनमा अब बाटोघाटो यस्तै छ, यो सबै कुरोलाई हामी ध्यानमा राखेर हामीले यो काम लगभग लगभग तयारी पारिसकेको यो अवस्था हामी तपाईँ सबैजनालाई जानकारी गराउन सक्छौँ। र यो स्वामीको 100औँ जन्म दिवसको यो अवसर बनाएर एउटा हाम्रो यो साई स्वामीको यो एउटा सङ्गठनले एउटा रथ यात्राको यो तयारीमा सबैजना जुटिरहेको छ। यो लगभग अल इन्डियाभर नै यो यात्रा भइरहेको छ। र भोलि चाहिँ पुल बिजनबारी आउने, भोलि लगभग 3-4 बजीसम्म पुल बिजनबारीमा आइपुग्ने छ। र पर्सि चाहिँ हाम्रो बिहान लगभग 6 बजीदेखि दिउँसो 1-2 बजीसम्म हाम्रो यो दर्शनको कार्यक्रम हुनेछ। र दर्शनमा यो हाम्रो डिग्री कलेज होइन सर, डिग्री कलेज बिजनबारीको डिग्री कलेजमा हाम्रो यो दर्शनको कार्यक्रम भोलि पर्सिको दिन रहनेछ।
यो चाहिँ कहाँ हुन्छ तपाईँको
र सबैजना भक्तहरू सबै साई अन्यायहरू हुनुहुन्छ, जति पनि साई भगवान्लाई आस्था राख्ने जति पनि महानुभावहरू हुन्छ, तपाईँ सबैजनाहरू दर्शनको लागि पर्सिको दिन तपाईँ बिहान 6 बजीदेखि दिउँसोको 1 बजीसम्म बिजनबारीको डिग्री कलेजमा आएर भगवान् श्री सत्य साई बाबाको दर्शन गर्न सक्नुहुनेछ।
चरण?
रथको उसमा दर्शन गर्न सक्नुहुनेछ। र सबैजनालाई एउटा welcome पनि भन्दै हामी आज यो पूर्ण तयारी भइसकेकै अवस्था लगभग तपाईँहरूलाई यो जानकारी पनि गराउन सक्छु। जय श्री साईराम।
तपाईँहरूले साई समितिबाट गर्नुहुँदैछ, के कारणले गर्नुहुँदैछ, के छ?
यो हाम्रो यो दार्जिलिङमा भगवान् बाबा आउनुहुँदैछ।
साई बाबाको रथ।
साई बाबा भन्नु न भगवान् बाबा आउनुहुँदैछ।
हजुर हजुर।
यसको लागि यो बाटोको लागि अलिकति साफ सुग्घर भगवान्लाई चाहिँ नहोस्, भगवान्लाई दुःख नहोस् भनेर चाहिँ यो साफ सुग्घर
यो भोलि कति बजी आइपुग्नु? सबैलाई के तपाईँले मेसेज दिनु चाहनुहुन्छ?
हामी यो भन्छौँ कि साई सङ्गठनबाट अब यहाँ भगवान् बाबाले म दार्जिलिङको प्रत्येक भक्तको घर घरमा आइपुग्नेछु भनेर जो भन्नुभएको थियो उहाँ आउनुहुँदैछ। त्यसको लागि अब बिजनबारीमा सबैलाई अब भगवान् बाबाको दर्शनको लागि भोलि 6 बजीदेखि 1 बजीसम्म रहनुहुन्छ बाबा। यसमा तपाईँहरूको पनि आएर भगवान्लाई दर्शन गरिदिनुहोस् भन्ने म साईमा निवेदन गर्दछु।
Thank you.
भोलि चाहिँ मारेबुङमा केही समयको निम्ति मध्याह्न समयमा आउनेछन् है र एक डेढ घन्टाको उहाँ ब्रेक हुनेछ। त्यही बिचमा नै हामी हाम्रो जति पनि भेगको मारेबुङ अनि वरिपरि छिमेकी गाउँका जति पनि हाम्रा भक्तजनहरू छन् उहाँहरू सबै त्यहाँ यसो दर्शनको निम्ति आउनेछन्। अनि त्यसको बाद हाम्रो सधैँ त्यहाँ एक डेढ घन्टा त्यहाँ रोकेपछि सोझै हामी सल्लाहबारी हाम्रो श्री सत्य साई सेवा समिति सल्लाहबारी साई निलयमा केही क्षणको निम्ति राखिनेछ। अनि त्यसको बाद चाहिँ सोझै हामी बिजन बारीको लागि प्रस्थान गर्नेछौँ।
यो रथ चाहिँ कहाँबाट आएको बाबाको?
यो रथ चाहिँ वास्तवमा भन्यो भने त यो प्रशान्तिबाट रथ भन्दाखेरि पनि हामी प्रशान्तिबाट आउनुभएको भन्छ, हामी प्रेम प्रवाहिनी भन्छ है।
हजुर,
भगवान्को सन्देश वाहकको रूपमा यो हाम्रो भेगमा भगवान् स्वयं नै हामी बुझ्छौँ। हामी जति पनि साई अन्यायी छौँ, साई फलोवर्सहरू छौँ, भगवान् स्वयं हाम्रो आँगनमा आइपुगेका छन्, रथमा आउनुहुँदैछन् है र उहाँ दर्शन दिन आउनुभएको हामी बुझ्नेछौँ।
क्षेत्रमा आउनुहुँदैछ।
कतिजनाको जी?
र तपाईँहरू सबैले नै फेरि फेरि यो, किनकि यो समय आएको भनेको किन भगवान् रथमा आगमन हुनुभएको छ भन्दाखेरि चाहिँ 100 वर्ष भगवान् जन्मिनु भएको 100 वर्ष है, सेन्टेनरी इयर, शतवार्षिकी इयर भएकोले गर्दाखेरि चाहिँ र यही यसकै उपलक्ष्यमा उपलब्धिको रूपमा त है जग्गा जग्गामा घर घरमा हामी पुर्याउने कोसिस गरिरहेको छ सङ्गठन मार्फत।
ओके साईराम।
सायद।
नमस्कार।
हामीले जानकारी अनुसार चाहिँ भोलि बाबाको रथ आउँदैछ, कहाँदेखि कहाँ तपाईँको एरियासम्म पुग्ने रहेछ, अलिकति हामीलाई जानकारी दिनुहोस् न।
मेन चाहिँ भोलि हामीलाई पनि भन्नुभयो यहाँको जति पनि साई मण्डलीहरूले कि भोलि यहाँ रथ बेलुकासम्म आइपुग्छ भनेर। त्यसले गर्दा हामीले विगत 3-4 दिनदेखि अलिकति बाटोहरू सफा गर्ने है र बाटोहरू अलिअलि मेन्टेनेन्स पनि बेसी पनि नगर्नु सकिने, अलिकति मेन्टेन गर्ने कार्यक्रमहरू र यहाँ जति पनि अब भोलि रथ आएर बस्ने ठाउँहरू अलिकति बनाउने कार्यक्रम भइरहेको छ यहाँ।
बिजनबारीमा कति बजीसम्म आइपुग्छ?
त्यो त एक्ज्याक्ट भन्नु मैले त मिल्दैन, त्यो चाहिँ साई मण्डली उहाँहरू जो हुनुहुन्छ, हामी त एउटा सपोर्टिङ मात्रै यहाँ फ्याक्टर भएर हामी यहाँ आएको छौँ है। यो चाहिँ स्पेसली उहाँहरूलाई नै याद हुन्छ। मैले सुन्दाखेरि चाहिँ 11 बजी मारेबुङ आइपुग्ने भन्ने मङ्पुबाट भनेको छ।
अघि हामीले क्वेसन गर्दाखेरि दिउँसोको लन्च र त्यहाँ ब्रेक त्यहीँ रहेछ जस्तो लाग्यो।
हजुर हजुर, त्यहाँनिर नै 11 बजी भन्दैछ। हामी पनि त्यही गर्दाखेरि यहाँको साई बाबाको जति पनि हाम्रो यहाँको साईको उयोहरू छ उहाँहरूसँग हामी माथि रिसिभ पनि गर्नु जाने भन्ने छौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई यही मेसेज दिन चाहन्छु कि अब यो एउटा बिजनबारीको लागि एउटा ठुलो चिज भन्छु म, किनभने आज एउटा रथ आउनु हाम्रो बिजनबारी भेगमा यहाँ हाम्रो साई मण्डलीहरूको लागि एकदमै ठुलो कुरो हो र हामी पनि यसमा पार्टिसिपेट गर्नको लागि र उहाँहरूलाई के पुग अपुग हुन्छ हामी त्यसमा हेल्प गर्नु मात्रै हामी आएको छौँ। र यो जति पनि छ, यो जति पनि कार्यक्रमहरू गरिराख्नु भएको छ सबै हाम्रो साई मण्डलीहरूले नै गरिराख्नु भएको छ।
मैले स्वयं आफै देखिरहेको थिएँ, तपाईँ पनि त्यहाँ सफाइ गर्नुहुँदै थियो, ढुङ्गाहरू बोक्नु हुँदै थियो। यो चाहिँ के सोच विचार लिएर गर्नुभयो?
यो चाहिँ अब म पनि एउटा धर्म आस्थापट्टि, एउटा मान्छेको एउटा जुनै पनि धर्ममा एउटा आस्थापट्टि हामी एकदमै भाविक हुनुपर्छ है। र अब आजको दिनमा साई रथ आउँदाखेरि, आज हाम्रो भेगमा आउँदाखेरि एउटा राम्रो चिजले गर्दाखेरि हामी राम्रो चिजलाई जहिले पनि अगाडि लगेर जानुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा मलाई पनि लाग्छ कि अब मैले आफ्नो पनि स्वयं टाइम र अब जति पनि मैले दिनु सकेँ मैले दिनु खोजिरहेको छु।
हस्, thank you.
हुन्छ, धन्यवाद।
आज पनि पुल बिजनबारीबाट हाम्रो प्यारो भाइ भूपेन्द्र छेत्रीज्यू है, उहाँको टिम अनि साई सङ्गठनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो बाटोमा खटिराख्नु भएको छ। अनि हामी पनि यहाँनिर आएर बाटोमा खटिँदैछौँ। विगतका दिनहरूमा पनि हामीले बाटोमा केही रिलिफको लागि त्यो खाल्टाहरू पुर्ने काम गऱ्यौँ अनि यो कामहरू हामीले गरिराखेको छौँ। सबैलाई नै धन्यवाद। अनि त्यसको लागि चाहिँ हाम्रो बिजनबारीबाट भूपेन्द्र छेत्रीज्यू, साई सङ्गठनका सम्पूर्ण अनुयायीहरू अनि हामी लगायतै कुछ हदसम्म समस्या नहोस्, समस्या केही हदसम्म समाधान होस् भन्ने पहलकै कारणले गर्दाखेरि आज हामी पनि यसरी पेन्ट सुर्काएर हामी पनि यहाँ बाटोमा छौँ। त्यसकै लागि हुन्छ, thank you so much.
Thank you Sanjeevji.